संविधानको मूल मर्म र मान्यता अनुसार आउनु पर्यो, ऐन कानुन अनुसार आउनु पर्यो, यो आएको छैन। त्यसैले हाम्रो विरोध त्यहाँनिर हो, हाम्रो आपत्ति त्यहाँनिर हो, हाम्रो निन्दा र भर्त्सना त्यहाँनिर हो। र यो विज्ञापनले गर्दा नै म के पनि यहाँ प्रश्न पार्न चाहन्छु भने यति बेला सत्ता पक्ष र प्रतिपक्षको सीमा रेखा पनि यसले भत्काइदिएको छ। यहाँ तपाईँहरूले हामीलाई देख्नुहुन्छ, विभिन्न उत्पन्न परेका क्षेत्रका समुदायका जनता, धेर थोर आरक्षणबाट लाभान्वित भएका जनता, हामी त यहाँ दिएका नै छौँ।
थरसँगै विज्ञापन सच्याउनका लागि हामी आदिवासी जनजाति मधेसी दलको अवगत गराउँदछौँ। संविधान र ऐन कानुन विपरीत बदनियतपूर्वक गरेको बमोजिम आरक्षण सहितको विज्ञापन हुनुपर्ने माग गर्दछौँ। यस सम्बन्धमा राज्यका विभिन्न संयन्त्रहरूमा महिलाका लागि 33% प्रतिनिधित्व गर्दा गराउँदा महिलाभित्रको सामाजिक विविधता, आदिवासी जनजाति महिला, खसारे महिला, मधेसी महिला, दलित महिला, मुस्लिम महिला, अपाङ्गता भएका महिला आदिको जनसाङ्ख्यिक आधारमा प्रतिनिधित्व वा आरक्षण सुनिश्चित गर्नुपर्दछ। नेपालको संविधान भाग 5 को व्यवस्था अनुसार नेपाल राज्य सङ्घीय संरचना गई निर्वाचन मार्फत साबिकको विकास क्षेत्र र अञ्चलको सट्टामा स्वायत्त प्रदेश र स्थानीय तहहरूको कार्यान्वयन भई सञ्चालनमा आइसकेको अवस्था छ। तर लोकसेवा आयोगले सम्वत 2076 जेठ 15 गते स्थानीय तहहरूमा रिक्त रहेका विभिन्न सेवा समूहका प्राविधिक अप्राविधिक 9161 पदहरूको लिखित परीक्षाद्वारा पूर्तिका लागि कर्मचारी समायोजन ऐन 2072 को दफा 12 को व्यवस्था र नेपाल सरकार मन्त्री परिषदको मिति 2076 2/6 को निर्णयको हवाला दिँदै विज्ञापनको सूचना नम्बर 529 र 530 2075-76 को प्रकाशित गरी दरखास्त आह्वान गरेको छ। त्यसमा र सोबाट उत्पन्न परिस्थितिको सम्पूर्ण जिम्मेवार नेपाल सरकार र जिम्मेवारताले आफ्नो ठाउँबाट विरोध र प्रतिरोध गर्न गराउन सम्पूर्णमा आग्रह गर्दछौँ।